एसईई साइन्स एक्जाममा सधैँ 100% सोध्ने एउटा क्वेसन टाइप चाहिँ रे डायग्राम हो र अहिले चाहिँ हामी यो कन्केभ लेन्सको लागि रे डायग्रामहरू चाहिँ पढ्दैछौँ है त। ल, कन्केभ लेन्स भनेको चाहिँ यो बिचमा पातलो, तलमाथि चाहिँ मोटो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ है। र यो चाहिँ कसरी याद गर्न सकिन्छ भन्दा यो भित्र छिरेको भाग छ नि, यो चाहिँ केभ जस्तो छ, त्यही भएर यसलाई कन्केभ लेन्स भनेको भनेर त्यसरी याद गर्न सकिन्छ है त। र रे डायग्राममा जानु अघि चाहिँ हामीलाई थाहा पाउनुपर्ने केही पार्टहरू हुन्छ। त्यो चाहिँ हो एउटा अप्टिकल सेन्टर, जुन भनेको चाहिँ लेन्सको सेन्टर पोइन्ट हुन्छ, अप्टिकल सेन्टर। त्यसै गरी अर्को हुन्छ फोकस र अर्को हुन्छ सेन्टर अफ कर्वेचर सी, अथवा यसलाई 2F पनि भनिन्छ है। फोकसलाई एफ र सेन्टर अफ कर्वेचरलाई 2F पनि भनिन्छ। र त्यसपछि यो जुन सेन्टर अफ कर्वेचर र अप्टिकल सेन्टरबाट पास भएको लाइन हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ, प्रिन्सिपल एक्सिस भनिन्छ है। ल, यति थाहा भएपछि रे डायग्रामको लागि हामीले कन्केभ लेन्सको लागि बनाउनु छ भने तिनवटा रुलहरू हुन्छ। जस्तै कन्भेक्समा पनि त्यस्तै तिनवटा रुलहरू थियो, यसमा पनि तिनवटा रुल नै छ। र ल, पहिलोमा चाहिँ त्यही कन्भेक्स लेन्सको जस्तै यसमा पनि के हुन्छ, यसमा पनि अप्टिकल सेन्टरबाट यदि कुनै रे अफ लाइट गइरहेछ भने त्यसमा डेभिएसन हुँदैन, त्यो चाहिँ जस्तो आएको थियो त्यस्तै स्ट्रेट जान्छ है त। र सेकेन्ड चाहिँ के हुन्छ, यो चाहिँ यदि यो प्रिन्सिपल एक्सिससँग प्यारलल कुनै रे अफ लाइट छ भने चाहिँ त्यो चाहिँ अवे फ्रम the focus चाहिँ डाइभर्ज हुन्छ। यो फोकस भयो भने योबाट अवेतिर चाहिँ यो जान्छ है त। यो सेकेन्ड रुल भयो। त्यसै गरी थर्ड रुल चाहिँ के हुन्छ भन्दा जब चाहिँ कुनै रे अफ लाइट चाहिँ फोकसतिर आइरहेछ भने यो कसरी इमर्ज हुन्छ, यो चाहिँ parallel to the principal axis चाहिँ निस्किन्छ। हामीलाई रे डायग्रामहरू बनाउँदा चाहिँ याद गर्नुपर्ने रुलहरू भनेको चाहिँ रुल नम्बर 1 र रुल नम्बर 2 हो। यति दुईवटा थाहा भयो भने हामीले यो कन्केभ लेन्सको जुनसुकै रे डायग्राम पनि बनाउन सक्छौँ है त। र यो मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यो भिडियोमा चाहिँ मैले कन्भेक्स लेन्स र कन्केभ लेन्सको चाहिँ त्यो रे डायग्रामको लागि रुलहरू जुन हुन्छ त्यो चाहिँ अलिकता फरक हुन्छ है। त्यो रुलहरू चाहिँ मैले यहाँ ठ्याक्क समराइज गरिदिन्छु है त। ल, यो कन्भेक्स लेन्सको केसमा र कन्केभ लेन्सको केसमा चाहिँ दुइटैमा यदि अप्टिकल सेन्टरबाट कुनै रे अफ लाइट गइरहेछ भने चाहिँ त्यो कस्तो हुन्छ, स्ट्रेट जान्छ, कुनै पनि डेभिएसन हुँदैन, कुनै पनि फरक हुँदैन, चाहे त्यो कन्भेक्स लेन्स होस् कन्केभ लेन्स होस् है त। यो एउटा कुरो ख्याल गर्नु पर्यो, याद गर्नु पर्यो। त्यसै गरी अर्को केस भनेको चाहिँ प्यारलल टु प्रिन्सिपल एक्सिस, यदि यो प्रिन्सिपल एक्सिससँग प्यारलल कुनै रे चाहिँ यसरी गइरहेछ भने है, यस्तो छ भने कन्भेक्स लेन्स भनेको चाहिँ कस्तो हो, कन्भर्जिङ लेन्स हो, कन्भेक्स कन्भर्जिङ है त। कन्भर्ज भनेको चाहिँ फोकसतिर आउँछ। त्यसै गरी कन्केभ भनेको चाहिँ डाइभर्जिङ भयो भनेपछि फोकसबाट outward, away from the focus चाहिँ डाइभर्ज हुन्छ है त। यति हो, यति कन्डिसनहरू हामीले यति रुलहरू चाहिँ याद गरियो भने जस्तोसुकै रे डायग्रामहरू पनि हामीले बनाउन सक्छौँ है। एक्जाममा एसईईमा सोध्ने जुन कुनै पनि रे डायग्राम हामीले कम्प्लिट गर्न सक्छौँ यति भयो भने। र अर्को थर्ड रुल पनि हुन्छ, यो चाहिँ रे डायग्रामहरू बनाउँदा हामीलाई त्यति अप्लाई गर्नु पर्दैन, तर के छ भन्दा यदि फोकसबाट गइरहेछ भने प्रिन्सिपल एक्सिससँग प्यारलल हुन्छ कन्भेक्स लेन्समा, र कन्केभमा पनि त्यही प्यारलल नै जान्छ, तर यो चाहिँ यसमा फोकस चाहिँ कतातिर, अर्को साइडतिरको फोकसमा स्ट्रेट भएर कुनै रे जान्छ भने प्रिन्सिपल एक्सिससँग प्यारलल भएर निस्किन्छ है त। ल, अब यही दुईवटा रुलहरू अप्लाई गरेर चाहिँ हामीले रे डायग्रामहरू चाहिँ बनाउँछौँ है त। र हामीले कन्भेक्स लेन्सको केसमा चाहिँ कतिवटा कन्डिसनहरू थियो, 6वटा पोजिसनहरूको लागि छुट्टा छुट्टै पढेको थियौँ होइन कन्भेक्समा, तर कन्केभमा चाहिँ अलि सजिलो छ। यसमा चाहिँ के छ भन्दा एउटा चाहिँ इन्फाइनाइटमा अब्जेक्ट भएको केसमा र अर्को चाहिँ फाइनाइट डिस्टेन्समा अब्जेक्ट भएको केसमा, यति दुईवटा केस मात्रै हो यसमा। भनेको यदि इन्फाइनाइट छ भने चाहिँ प्यारलल रे आउने भयो, र यदि फाइनाइट डिस्टेन्स छ भनेको चाहिँ 2F भन्दा पछाडिदेखि यो ओसम्म जहाँ पनि हुन पायो अब्जेक्ट, यो जहाँ पनि हुँदा चाहिँ एउटै खालको रे डायग्राम बन्छ र त्यो चाहिँ अब हामी डिस्कस गरौँ है त टर्न बाई टर्न। ल, पहिला चाहिँ यो अब्जेक्ट एट इन्फिनिटीको कुरा गरौँ। इन्फिनिटी भन्ने बित्तिकै हामीलाई थाहा छ प्यारलल रेहरू आउँछ होइन। प्यारलल रेहरू आयो भने चाहिँ अघि रुल नम्बर कति 2मा हामीले के पढिसक्यौँ, यदि कुनै रे चाहिँ यो प्रिन्सिपल एक्सिससँग प्यारलल भएर निस्किन्छ भने त्यो चाहिँ अवे फ्रम the focus चाहिँ डाइभर्ज हुन्छ होइन। यसरी यो पनि अवे फ्रम फोकस, यो पनि अवे फ्रम फोकस, र यसको इमेज चाहिँ कहाँ बन्ने भयो, यो फोकसमा बन्ने भयो होइन। यो फोकसमा भनेपछि पोजिसन अफ इमेज कहाँ, फोकसमा। र त्यसै गरी अब क्यारेक्टरिस्टिक भन्नुपर्दा चाहिँ के के हुने भयो, मैले कन्भेक्स लेन्सको भिडियो बनाउँदा पनि मैले भनिसकेँ, त्यो इमेजहरू चाहिँ यदि अब्जेक्ट जता छ त्यही साइडमा बनिरहेछ भने भर्चुअल भन्नु पर्यो, र यदि यतापट्टि अब्जेक्ट इमेज चाहिँ अर्कोतिर बनिरहेछ भने त्यो चाहिँ के हुने भयो, रियल इमेज हुने भयो। र रियल इमेज चाहिँ सधैँ इन्भर्टेड हुन्छ र भर्चुअल इमेज चाहिँ सधैँ के हुन्छ, इरेक्ट हुन्छ हैन। भर्चुअल भनेपछि यो के छ, अब्जेक्ट जतापट्टि छ इमेज पनि त्यही साइडमा बनिरहेछ भनेपछि यो के हुने भयो, भर्चुअल इमेज भयो। र त्यसै गरी भर्चुअल हुने बित्तिकै इरेक्ट हुन्छ। र त्यसपछि यो हेर्नु त इन्फाइनाइटबाट आएको यत्रो ठुलो एरियाबाट आएको रेहरू चाहिँ एकै ठाउँमा यो फोकसमा आएर कन्भर्ज भइरहेछ हैन इमेजको लागि चाहिँ, भनेपछि यो चाहिँ के हुने भयो, हाइली डिमिनिस्ड हुने भयो है त। ल त्यसपछि अर्को भनेको फाइनाइट डिस्टेन्समा, यसमा अब त्यही रुल नम्बर 1 र रुल नम्बर 2 लगाउनु पर्यो। रुल नम्बर 1 ले के भनेको थियो, अप्टिकल सेन्टरबाट यदि कुनै रे जाँदैछ भने त्यो स्ट्रेट जान्छ विदाउट एनी डेभिएसन, भनेपछि यो रे सिधा जाने भयो। त्यसै गरी अर्को चाहिँ के छ रुल नम्बर 2 मा, प्रिन्सिपल एक्सिससँग प्यारलल हैन, यो प्रिन्सिपल एक्सिस भयो, योसँग प्यारलल कुनै रे चाहिँ यसरी जाँदैछ भने त्यो चाहिँ अवे फ्रम the focus, यहाँ फोकस छ योबाट बाहिरतिर चाहिँ निस्किने भयो रे। भनेपछि हाम्रो इमेज चाहिँ कहाँ बन्ने भयो, यसलाई ब्याक प्रड्युस गर्दा यहाँनिर चाहिँ हैन, यो दुईटा कहाँ चाहिँ इन्टरसेक्ट भइरहेछ यहाँनिर, भनेपछि हाम्रो इमेज कहाँ बन्ने भयो, यहाँ बन्ने भयो। भनेपछि यो भनेको कुन कुनको बिचमा हो त, ओ र एफको बिचमा है त। पोजिसन अफ इमेज भनेको एफ एन्ड ओ को बिचमा चाहिँ बन्ने रहेछ यो फाइनाइट डिस्टेन्समा यदि अब्जेक्ट छ भने हैन। यो अब्जेक्ट चाहिँ अब 2F भन्दा पछाडि भए पनि त्यहीँ बन्छ, यता भए पनि त्यहीँ बन्छ है, जहाँ भए पनि ओ र एफको बिचमा चाहिँ बन्ने रहेछ कन्केभ लेन्सको केसमा है त। अब यसको क्यारेक्टरिस्टिक भन्नुपर्दा अब्जेक्ट जुन साइडमा छ नि यो लेन्सको चाहिँ यो लेफ्ट साइडमा छ र यो इमेज पनि कहाँ बनाएको छ, यतैपट्टिको साइडमा बनाएको छ। भनेपछि हाम्रो इमेज चाहिँ के हुने भयो, भर्चुअल इमेज भन्ने भयो। र भर्चुअल भनेपछि इरेक्ट पनि हुन्छ, भर्चुअल र इरेक्ट पेयरमा आउँछ। इरेक्ट कसरी पनि भयो भन्दा ए माथि छ बी तल, यसमा पनि के छ ए माथि बी तल, भनेपछि यो इरेक्ट पनि भयो। र साइज हेर्नु त कम्पेयर गर्नु त यो ठुलो छ, इमेज के बनिरहेछ सानो बनिरहेछ, भनेपछि यो के हुने भयो, डिमिनिस टाइपको इमेज बन्ने भयो है। ल अब यसैले समराइज गरेर चाहिँ मैले यो कन्केभ लेन्सको लागि दुईटा कन्डिसनहरू हुन्छ, एउटा एट इन्फिनिटी अर्को चाहिँ एट फाइनाइट डिस्टेन्स। इन्फिनिटीमा छ भने चाहिँ फोकसमा बन्ने रहेछ, त्यसै गरी फाइनाइटमा छ भने चाहिँ कहाँ बन्ने रहेछ, एफ र ओ को बिचमा बन्ने रहेछ हैन इमेज। र त्यसै गरी अब क्यारेक्टरिस्टिकमा चाहिँ के हुने भयो त, यो कन्केभ लेन्सको कुरा गर्ने हो भने सधैँ भर्चुअल र इरेक्ट बन्छ जुनसुकै कन्डिसनमा पनि। हेर्नु त यसमा पनि भर्चुअल इरेक्ट, यसमा पनि भर्चुअल इरेक्ट हैन। र इन्फाइनाइटबाट आएको छ भने हाइली डिमिनिस्ड र फाइनाइट डिस्टेन्समा छ भने चाहिँ डिमिनिस्ड भन्ने भयो है। र त्यसै गरी यो कन्भेक्स लेन्सको पनि मैले थोरै समराइज गरिदिएँ है। र यसमा पनि यसमा कन्भेक्स लेन्समा चाहिँ छवटा डिफ्रेन्ट कन्डिसनहरू हुन्छ, जस्तै इन्फिनिटी बियोन्ड 2F हैन, 2F भन्दा पछाडि अर्को 2F मै, अर्को 2F र एफको बिचमा, अर्को एफमा हुनसक्छ, अर्को ओ र एफको बिचमा। र यो छवटा डिफ्रेन्ट कन्डिसनहरूमध्ये पाँचवटा कन्डिसनमा चाहिँ के भन्छ, यो रियल एन्ड इन्भर्टेड इमेज भन्छ। र ओ र एफको बिचमा यसमा मात्रै फरक हुन्छ, ओ र एफको बिचमा जब अब्जेक्ट हुन्छ नि त्यति बेला चाहिँ इमेज के भन्छ, यता भर्चुअल एन्ड इरेक्ट इमेज भन्छ है। यो चाहिँ डटेड गरेर यता प्रड्युस गरेर बनाएको छ नि त, भनेपछि यो भर्चुअल इरेक्ट बन्ने भयो है। र अरू त अब यो पोजिसनहरू र यसलाई डिटेलमा यदि बुझ्न चाहनुहुन्छ भने चाहिँ कन्भेक्स लेन्सको त्यो भिडियो पनि मैले यसैमा पिन गरिदिन्छु है, त्यो चाहिँ हेर्न सक्नुहुन्छ है त। र भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर गर्नु र सब्सक्राइब गर्नु नबिर्सिनु है त। हस्, thank you.